उहाँको जन्म विक्रम सम्वत 1976 सालमा भएको थियो र हाल लगभग 99 वर्षको हाराहारीमा उहाँ रहनु भएको छ। र ज्येष्ठ नागरिकहरू भनेका यो देशका प्रेरणाका स्रोतहरू हुन् र यस्ता प्रेरणाका स्रोतहरू यो समाजलाई मार्गदर्शन गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्नु आजको आवश्यकता हो। संयुक्त रूपमा गरिदिनु हुनका लागि।
वेट गर्नु है, यता हेर्नु है। एकछिन वेट गर्नु न। यो खाने गर्नुभएको छ, यो खोलेर खुवाइदिनु न। खानुहुन्छ?
घाम छ, केही हुँदैन, घाम छ, खाँदा हुन्छ।
खानुहुन्छ, खोलेर
बिस्तारो खानुपर्छ, सर्किने सम्भावना।
अलिकति खानु न, थोरै।
त्यो चाहिँ खाइदिनु न।
खाइदिनै पर्छ। भइगयो।
हो हाय।
यसो गरौँ कि यहाँ बस्नु ल। ल यहाँ बस्नु। होइन, हुन्छ, त्यो बस्नु, त्यो बस्नु।
तपाईँ चाहिँ बस्नु न,
तपाईँ चाहिँ बस्नु, हामीलाई पर्ने, हामीलाई टाउको नदुखाउनु न। मलाई चिन्नुभयो?
वार्ड अध्यक्ष।
लाग्छ, धेरै यो खुट्टा यस्तो भएको मलाई थाहै थिएन।
अरे तपाईँको वार्डको उत्कृष्ट मान्छे हो, अहिलेसम्मकै उत्कृष्ट। ल, हामीले विपन्न भनेर शब्द लेख्यौँ न, यहाँ मात्र अर्थ लाग्यो कि मजाले।
सर त्यो लगाएर त्यता हेर्नु न, खुट्टै छोरा हेर्नु न।
आमा ल चल ल ल नमस्कार।
त्यसै गरी उहाँलाई फलफुल प्रदान गरिदिनु हुनको लागि दामराइटा सेकेन्डरी इङ्ग्लिस स्कुलका प्रिन्सिपल अनिस लुङदेनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
ल आमा, यो पनि छ है,
यो पनि यो है यो हर्लिक्स, यो हर्लिक्स खानु,
यो फ्रुटी हो,
यो अहिले खानुहुन्छ? अलिकति थोरै खानु ल, हामीले
अलिकति खाइदिनु न। यो हामीले खुवाइदिउँ कि तपाईँले खानु ल यो। त्यसै गरी नगद
हजुरबा, यो प्याप्सनले घर घरमा आएर सम्मान गरेको छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर, अति राम्रो भयो। कता हो कता, मलाई के कहाँ पुगे जस्तो भयो। कृष्ण भगवान्लाई उ गरे जस्तो तपाईँहरूलाई पनि होस्। गोवर्धन पर्वत उठाएर जीवन बचाए जस्तो तपाईँहरूलाई पनि होस्। मलाई पनि तपाईँहरूले उत्तम गरिदिनु भयो। धन्यवाद।
समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।
उनको पनि ब्यानर बनोस् भनेको त उनलाई फेरि अर्कोचोटि जित्नु रहन्छ। यस वर्ष हामीले रत्तमाई नगरपालिकाभित्रको पहिलो कार्यक्रमको रूपमा यस वर्ष मनाउन गइरहेका छौँ। त्यसमध्ये हामीले यो प्याप्सन दिवसलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई अथवा विपन्न परिवारका ज्येष्ठ नागरिकहरूलाई सम्मानको कार्यक्रम राखेका छौँ। यो सम्मान कार्यक्रम गर्ने क्रममा आज वडा नम्बर 10मा हामी आइपुगेका छौँ। वार्ड नम्बर 10बाट अति विपन्न ज्येष्ठ नागरिकको रूपमा हामीले के भन्नु
मिनबहादुर
मिनबहादुर दनुवार र फुलमाया दनुवारलाई हामी सम्मानको कार्यक्रम गर्न गइरहेका छौँ। यो सम्मानको लागि दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन यस वडाका वडा अध्यक्ष टङ्क ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रङ चाहिँ के भन्नु रङ बुढाबुढीलाई रङ लाग्नु होइन सर। हो।
सरी है एकैछिन करे त हेरौँ है।
त्यसै गरी नगद सम्मानका लागि नगर कार्य समिति रतुवामाईका अध्यक्ष विश्वास ढकालज्यूलाई म हार्दिक अनुरोध गर्छु।
यहीँ बनाउनु पर्ने
त्यसै गरी उहाँलाई हामीले केही अन्य खानेकुराहरू पनि ल्याएका छौँ, त्यो पनि अध्यक्षज्यूबाटै।
यो वडा अध्यक्षलाई दिनु।
एकछिनमा म त त्यहाँ बोकेर राखौँ ल, एक मिनट ल।
यता अन्य साथीहरू पनि आउनु पर्छ। इन्द्र लिम्बूज्यूलाई दोस्रो लडाइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो नगद राशि दिन हुनको लागि माउन्ट एभरेस्ट बोर्डिङ स्कुलका प्रिन्सिपल लीलाराम सरलाई म अनुरोध गर्दछु।
एकैछिन।
सर यो
ल
त्यसै गरी अन्य फलफुलहरू के के अन्य हामीले खाने सामग्रीहरू पनि ल्याएका छौँ, यो पनि हस्तान्तरण गरिदिनु हुनको लागि प्याप्सन नगर कार्य प्याप्सन मोरङ प्याप्सन कार्य समिति सदस्य छवि बाँसोडाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लीलाम सर यता
म त मोरङ प्याप्सनमै पर्छु होला, कार्य समिति सदस्य।
ए मोर
यो अट्दैन होला, त्यो त्यहीँ छ। फ्रुटी खानुहुन्छ सरले यसो खुवाइदियो पनि हुन्छ।
फुटी कहाँ छ?
त्यो भित्र छ
खुलेर यसो खुवाइदिनु
सर, यहाँबाट एउटा लिइदिनु ल। यो हर्लिक्स आमालाई यसो चिसो भएकोलाई खानु दुधमा हालेर है। ल,
ल तान्नु खाने गर्नुभएको छैन।
मिति 2075 साल पौष महिनाको 24 गते यो निजी विद्यालयहरूको सङ्गठन प्याप्सनको आज 28औं प्याप्सन दिवस परेको हुँदाखेरि उक्त उपलक्ष्यमा यस रतुवामाई नगरपालिकाभित्र रहनुभएका विपन्न ज्येष्ठ नागरिकहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम भएको हुँदा र सबै वडाहरूमा यस रतुवामाई नगरपालिकाका सबै वडाहरूमा पुग्ने गरी अहिले हालसालै हामीले 10 नम्बर सकाएर 9 नम्बरमा हामी यहाँ आउँदैछौँ र यस क्रममा अहिले हामी यहाँ 9 नम्बर वडाका ज्येष्ठ नागरिक जो उहाँको जन्म विक्रम सम्वत 1976 सालमा भएको थियो र हाल लगभग 99 वर्षको हाराहारीमा उहाँ रहनु भएको छ। र ज्येष्ठ नागरिकहरू भनेका यो देशका प्रेरणाका स्रोतहरू हुन् र यस्ता प्रेरणाका स्रोतहरू यो समाजलाई मार्गदर्शन गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्नु आजको आवश्यकता हो र जसले एउटा समाजमा रहेका नागरिकहरूलाई सम्मान दिन सक्छ। भोलि गएर हामी सबै मान्छे भनेका बुढापाका हुन्छौँ र त्यति बेला भनेको हामी घर परिवारका छोरा बुहारी सबैजनालाई हेर्नुपर्ने हाम्रो दायित्व र कर्तव्य हुन आउँछ र त्यो दायित्व र कर्तव्यबाट पदच्युत हामी कोही पनि नहौँ र आज युवा छौँ भन्ने हुँदैन, भोलि स्वभावैले हामी प्रौढ अवस्थामा पुग्न सक्छौँ। र जो आज हजुरबुवाको उमेरमा हामी देख्दैछौँ, जो आज 99 वर्षको उमेरमा हुनुहुन्छ र यो निजी विद्यालयहरूको सङ्गठनले यस रतुवामाई नगरपालिका भइरहेका जति पनि निजी विद्यालयहरूको सङ्गठनहरू छ र यहाँ उपस्थित रहेका हामी सबै प्रत्येक विद्यालयहरूको यहाँ प्रिन्सिपलहरू भेला हुनुभएको छ र आज बुवालाई यो सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यसै वडा नम्बर 9 का यो अन्नपूर्ण सेकेन्डरी इङ्ग्लिस स्कुलका प्रिन्सिपल यामनाथ अधिकारी र त्यसै गरी मोरङ चिल्ड्रेन एकाडेमीका प्रिन्सिपल वीरेन्द्र खतिवडाज्यूलाई संयुक्त रूपमा यहाँ हाम्रो आदरणीय हजुरबुवालाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। संयुक्त रूपमा गरिदिनु हुनका लागि।
वेट गर्नु है, यता हेर्नु है।
खाने गर्नुभएको छ? यो खोलेर खुवाइदिनु। खानुहुन्छ?
घाम छ, केही हुँदैन, घाम छ, खाँदा हुन्छ।
खानुहुन्छ।
खोलेर
बिस्तारो खानुपर्छ, सर्किने सम्भावना। अहिले रहोस्,
अलिकति खानु न थोरै।
त्यो चाहिँ खाइदिनु न।
खाइदिनै पर्छ।
उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा र उहाँलाई यसै क्षेत्रका सयपत्री सेकेन्डरी इङ्ग्लिस स्कुलका प्रिन्सिपल श्रीहाङ जिमीलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र कृपया सम्मान भइराख्दा यहाँहरूले जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओढाइ खोलेरै ओढाइदिनु
पुरै पुरै ओढायो यस्तो गर्नु सर, एउटा यसलाई पनि हान्नु न। ल, त्यसै गरी हामीले खानेकुराहरू हर्लिक्स, यो यसो यो चिसो यो नखोलिदिनु ल। त्यसै गरी फलफुल लगायत अन्य चिजहरू छन्, यो लिनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै हामीले नगद बुढाबुढी मान्छेहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि यसो केही खाजा खर्च स्वरूप यसो नगद रुपियाँ पनि प्रदान गर्ने मनसाय राखेका छौँ र जसले गर्दा यस निजी विद्यालयहरू रतमाई नगरपालिका प्याप्सनका अध्यक्ष विश्वास ढकाललाई नगदद्वारा सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 500 द्वारा हामीले सम्मान गर्न लागिरहेका छौँ।
विश्वास सर, सबैजना एकचोटि बस्नु।
हजुरबा, यो प्याप्सनले घर घरमा आएर सम्मान गरेको छ, तपाईँलाई कस्तो लाग्छ?
अति राम्रो भयो। कता हो कता मलाई के कहाँ पुगे जस्तो भयो। कृष्ण भगवान्ले उ गरे जस्तो तपाईँहरूलाई पनि होस्। गोवर्धन पर्वत उठाएर जीवन बचाए जस्तो तपाईँहरूलाई पनि होस्। मलाई पनि तपाईँहरूले उत्तम गरिदिनु भयो, धन्यवाद।
सम्मानको लागि दोसल्ला उडाएर
श्रेयांश सर रेडी छ नि?
उहाँ आमालाई सम्मान गरिदिनु हुनको लागि आइएसओ रतमाईका अध्यक्ष विश्वनाथ राय र दाम्राबिट्टा सेकेन्डरी इङ्ग्लिस स्कुलका प्रिन्सिपल अनिस लुइटेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
खोलेर
त्यसै गरी उहाँलाई नगद राशि प्रदान गरिदिनु हुन सयपत्री सेकेन्डरी इङ्ग्लिस स्कुलका प्रिन्सिपल श्रेयाङ जिमी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फलफुल प्रदान गरिदिनु हुनको लागि
सर खोइ त लाउँदै गरेको यसो फोटो खिच्नु भने त्यो साइडबाट
प्याप्सन जिल्ला कार्य समितिका सदस्य इन्द्र लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता सर, यता
हजुर, यो पैसा समाउनु, यो पैसा ल।
ल
इन्द्र सर यता
खाना दिने अरे तपाईँलाई।
त्यो चाहिँ खोलेर ग्रुपमा सबै, ग्रुपमा सबै
एकछिन है, त्यो दिएर यता हेर्नु पर्यो है।
श्रेयाङ सर एउटा
सबै ग्रुपमा आउँछ।
रेडी छ? प्याटर्न छ कि?
सर
यसो तान्नु नभएछ।
ल त खुवाइदिनु। ल यता हेर्नु सर, इन्द्र सर।
दोसल्ला ओढाएर सम्मान व्यक्त गरिदिनु हुनका लागि यसै वडाका वडाध्यक्ष गोपी चापागाई, त्यसै गरी आइएसओ अध्यक्ष विश्वनाथ राय सरलाई संयुक्त रूपमा यो दोसल्ला ओढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पछाडि जानु त सर, अलिकति पछाडि जानु सर। यता हेरिसियो, यता हेरिसियो, यता हेरिसियो।
त्यसै गरी हामीले फलफुल लगायत अन्य खानेकुराहरूको हर्लिक्स सहितको व्यवस्था गरेको छ, उहाँलाई दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र साथै केही नगद रकमद्वारा पनि हामीले उहाँलाई सम्मान गर्न लागेका छौँ। रु 500 नगदद्वारा सम्मान गर्न लागिरहेको हुँदाखेरि उहाँलाई संयुक्त रूपमा यो नगद रकम हस्तान्तरण गरिदिनुका लागि चिल्ड्रेन एकाडेमी, मोरङ चिल्ड्रेन एकाडेमीका प्रिन्सिपल वीरेन्द्र खतिवडा र त्यसै गरी अन्नपूर्ण सेकेन्डरी इङ्ग्लिस स्कुलका प्रिन्सिपल यामनाथ अधिकारीलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बुवा यो पनि यसो यो दुध खानलाई यसो बुवालाई है। ल
यो
राख्नु भएको छ भरे सम्मान गर्ने कार्यक्रम।
उहाँको परिवारको कोही सदस्य हुनुहुन्छ बोलाउँदा उहाँलाई।
आमा ल चल ल ल नमस्कार।
त्यसै गरी उहाँलाई फलफुल प्रदान गरिदिनु हुनको लागि दामराबिटा सेकेन्डरी इङ्ग्लिस स्कुलका प्रिन्सिपल अनिस लुङफेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
नमस्कार छ है।
ल आमा यो पनि यो फलफुल छ है, यो छ,
ल ल ल, यो पनि तपाईँहरूको यो है। ल यो हर्लिक्स, यो हर्लिक्स खानु,
यो फ्रुटी हो।
यो अहिले खानुहुन्छ,
अहिले त खाइहाल्नु।
अलिकति खानु, थोरै खानु।
अलिकति खाइदिनु न, यो हामीले खुवाइदिउँ कि तपाईँले खानु ल।
ल हामीले
यो
त्यसै गरी नगदद्वारा उहाँलाई सम्मान गरिदिनु हुनको लागि सयपत्री इङ्ग्लिस स्कुलका प्रिन्सिपल श्री आङजिमी सरलाई म अनुरोध गर्दछु।
ल यो आमालाई पनि यो दुध खाने पैसा अलिकति थोरै।
ल हराउनु होला।
ल
प्याप्सनले यसरी घर घरमा आएर सम्मान गरेको छ, कस्तो लाग्छ?
मलाई एकदम रमाइलो लाग्यो।
खुसी लाग्छ।
यतिन्जेलसम्म म खुसी भएर बाँचिरहेको छु। मलाई खुसी लाग्यो।
खुसी खुसी लाग्यो।
सम्मान गरिदिनु हुनको लागि पाथिभरा इङ्ग्लिस स्कुलका प्रिन्सिपल छवि बास्कोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई फलफुल प्रदान गरिदिनु हुनको लागि आइएसओ रतमाईका अध्यक्ष विश्वनाथ रायज्यूलाई अनुरोध गर्दछु।
विश्वास सर यता हेरेर साइडमा।
त्यसै गरी उहाँलाई नगदद्वारा सम्मान गरिदिनु हुनको लागि
त्यो पनि राखिदिने, हातमा राखिदिने।
नगर प्याप्सन नगर कार्य समिति अध्यक्ष विश्वास ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो सम्मानको कार्यक्रम यही समाप्त भएको छ।
विश्वास सर भयो।
सम्पूर्णलाई फेरि पनि म नमस्कार भन्न चाहन्छु र कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
यहाँ यसै वडा नम्बर 7 का कालु प्रसाद शाह, जो उमेरले उहाँ 89 वर्षको हुनुहुन्छ र उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनका लागि यसै वडाका वडा नम्बर 7 का वडाध्यक्ष दानालाल राजवंशी र त्यसै गरी वडा नम्बर 8 का वडाध्यक्ष गोपी चापागाईज्यूलाई संयुक्त रूपमा दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल दाजु
यता एकचोटि हेरिदिनु त, दोसल्ला समातेरै, दोसल्ला समातेरै ल।
ल ल त्यसै गरी र उहाँहरूलाई हामीले केही खानेकुराहरू, फलफुल, मिश्री, हर्लिक्सको पनि व्यवस्था गरेका छौँ। खानेकुरा संयुक्त रूपमा वितरण गरिदिनु हुनको लागि आइएसओ अध्यक्ष र त्यसै गरी आइएसओ अध्यक्ष विश्वनाथ राया सर र त्यसै गरी नगर प्याप्सन अध्यक्ष विश्वास ढकालज्यूलाई संयुक्त रूपमा यो खानदान हस्तान्तरण गरिदिनु हुनको लागि, फलफुल हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर सिद्धियो। यता हेर्नु, यता हेर्नु।
र त्यसै गरी हामीले
ए म सिद्धियो, आउँदिनँ, नामराटी जान्छ एउटा कार्यक्रम छ कि यहाँ
त्यसै गरी नगद रुपियाँबाट पनि उहाँहरूलाई सम्मान गर्न लागिरहेका छौँ, रु 500 द्वारा सम्मान गर्न लागिरहेका छौँ।
आज आउनु नि, दामराटी आउनु।
र जसले गर्दा यसै क्षेत्रमा रहेको विद्यालय पाथिभरा सेकेन्डरी इङ्ग्लिस स्कुलका प्रिन्सिपल छवि बास्कोटाज्यूलाई यो नगद रुपियाँ हस्तान्तरण गरिदिनु हुनका लागि उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आउनु तिमीहरू सबै आउनु, यहाँ आउनु, यहाँ आउनु, यता आउनु, सबै आउनु, सबै आउनु, यता पछाडि आउनु, पछाडि
ए नानीहरू सबै आऊ त, नानीहरू छोरीहरू तिमीहरू यता बसिदियो होला हो,
पछाडि पछाडि विद्यार्थीहरू।
सबै नानीहरू हो। दाजु खै वडा दाजु यहाँ तपाईँ आइदिनु न।
ल ल ल ल।
हो हो र हो र, तिमीहरू देख्यौ तिमीहरू सानो नानीहरू। ल ताली बजाइदिनु ल।
पालिकाभित्र रहेका सम्पूर्ण वार्डमा रहेका वृद्ध वृद्धा, अशक्त ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यस अन्तर्गत आज हामी वडा नम्बर 6 मा आइपुगेका छौँ। वडा नम्बर 6 मा रहनुभएका चुन्जु मुर्मु सतारका घरमा आइपुगेका छौँ।
चुन्जु मुर्मु सत्ता।
हामीले सम्मान तथा सानो सहयोग र फलफुलहरू उहाँलाई प्रदान गर्नेछौँ। यस सम्मान कार्यक्रममा दौसला ओढाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि यसै वडाका वडाध्यक्ष तोलाराम लुइटेलज्यू र मुनाल सेकेन्डरी इङ्ग्लिस स्कुलका प्रिन्सिपल इन्द्र लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई फलफुल प्रदान गरिदिन हुनको लागि
एकछिन एकछिन एकछिन, यता त गरिसकेर त हेर्नु है।
साइनिङ स्टार एकाडेमीका प्रिन्सिपल सावित्रा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
इन्द्र सर दाजु यता हेर्नु है, अझ एकचोटि निक्लेर एकछिन सर, सर जस्ट मिनट।
त्यसै
साबी सर यता हेर्नु साबी सर।
गरी उहाँलाई नगद प्रदान गरिदिनु हुनको लागि हाम्रो पत्रकार खड्ग वेदनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई खुट्टा ऊ बाँचेर
त्यसैमा धुन त
के समस्या हो खास खुट्टामा चाहिँ?
हो हाय।
त्यसो गरौँ कि,
यता आउनु हजुर, यहाँ।
यहाँ बस्नु ल, ल यहाँ बस्नु।
हो यहाँ।
होइन हुन्छ हुन्छ हुन्छ, त्यो बस्नु, हो त्यो बस्नु।
तपाईँ चाहिँ बस्नु न, हामीलाई परेन।
तपाईँ चाहिँ भन्नु, हामीलाई पर्ने, हामीलाई टाउको नदुखाउनु न। मलाई चिन्नुभयो?
वार्ड अध्यक्ष,
लाग्छ लाग्छ, धेरै यो खुट्टा यस्तो भएको मलाई थाहै थिएन त।
अरे तपाईँको वार्डको उत्कृष्ट मान्छे हो, अहिलेसम्मकै उत्कृष्ट। ल हामीले विपन्न भनेर शब्द लेख्यौँ न, यहाँ मात्र अर्थ लाग्यो कि मजाले।
सर लगाएर त्यता हेर्नु न, छोरा हेर्नु न छोरा।
समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।